नमस्कार साथीहरू, नेप्से अपडेट लिएर आएको छु। आज 11 जनवरी 2021 र आजको दिनमा तपाईले क्यान्डल हेर्नुहुन्छ भने एउटा बियरिस क्यान्डल देखा परेको छ र इन्ट्राडे हाईले 2272 लगाएर त्यसपछि यो बिस्तारै क्लोजिङ तल चाहिँ लोएस्ट 2227सम्म फर्किसकेपछि यसले चाहिँ क्लोजिङ 2239मा लिएको छ, जुन पहिलाको क्लोजिङ भन्दा लगभग लगभग 5 पोइन्ट अझै पनि माथि नै छ। नेप्सेको प्राइस एक्सनको अहिले एनालाइसिस गर्नुहुन्छ भने पहिलाको जुन इन्ट्राडे हाई थियो 2217 त्यसलाई सपोर्ट लिन सक्छ भने अहिलेकै इन्ट्राडे हाई 2272लाई रेसिस्टेन्ट मान्न सकिन्छ। हामीले प्राइस एक्सन हेर्दाखेरि पहिलाको क्यान्डलस्टिक प्याटर्न हेऱ्यो भने 3 दिन इन्क्रिज हुँदाखेरिको इन्क्रिज भोल्युम र 2 दिन यस्तो क्यान्डल आज यस्तै ठ्याक्कै यस्तै क्यान्डल बनेको छ र त्यसपछि त्यो भोल्युम चाहिँ डिक्रिज। सो फेरि 3वटा बुलिस क्यान्डल इन्क्रिजिङ भोल्युम, त्यसपछि ठ्याक्क यही correction intraday correction bearish candle decrease volume र अर्को दिन चाहिँ डोजी जस्तो यहाँ क्यान्डल फर्मेसन हुने प्रायोरिटी धेरै छ। 30 डीको क्यान्डल स्टिकमा तपाईले हेर्नुहुन्छ भने पहिलाको जुन 2234 35मा क्लोज भएको थियो, त्यसपछि ग्याप अप ओपन, आज ग्याप अप ओपन भएर इन्ट्राडे हाई 2267 लगाएर त्यसपछि करेक्सन भएर यसले लगभग 20 मुभिङ एभरेजलाई सपोर्ट लिएर र लास्टमा चाहिँ 30 मिनटको क्यान्डल हेर्नुहुन्छ भने डोजी क्यान्डल बनेको छ, जुन चाहिँ इन्डिसिजन हो। र म्याक्डीमा अलिकति तपाईको सेलिङ प्रेसर लास्ट आवरमा अझै पनि सेलिङ प्रेसर आएको छ। आरएसआई एभोभ बिलो 70 छ, बिलो 70 भनेको अलिकति सेलिङ प्रेसर छ, तर यसले सिग्निफिकेन्टली 50 भन्दा माथि रह्यो अथवा तपाईको पहिलाको जुन लो छ सो 50 भन्दा माथि रहेको खण्डमा फेरि यसले एकचोटि सपोर्ट बनाएर र यही लेभललाई 267 लेभललाई टच गर्ने टेस्ट गर्ने अवस्था देखिन्छ र त्यसपछि माथि क्लोजिङ भएको अवस्थामा फेरि एकचोटि माथि जाने प्रोबेबिलिटी धेरै छ यसको। एभरेस्ट ब्याङ्कको टेक्निकल एनालाइसिस गर्दैछु म। एभरेस्ट ब्याङ्कको चार्ट हेर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कले लामो कन्सोलिडेसन पछि डाउन साइडमा अलिकति ब्रेकआउट भए जस्तो देखिएको थियो, तर सानो प्यानिक सेलिङ हो जुन चाहिँ मार्केटले फेरि स्वाभाविक रूपमा आफ्नो सेपमा आएर यसले आउटसाइड ब्रेक गरेको थियो यो कन्सोलिडेसन पछि। सो आउटसाइड ब्रेकआउट गरिसकेपछि यसले लगभग लगभग तपाईँको 833 सम्म पुगेर अहिले यो सानो करेक्सन पछि फेरि अपसाइड हुँदैछ। तपाईँले यहाँ हेर्नु भने जुन दिन इन्क्रिज भएको छ त्यो दिन भोल्युम इन्क्रिज भएको छ र जुन दिन डिक्रिज भएको छ प्राइस यसको कन्सोलिडेसन भएको छ त्यो दिन डिक्रिज भएको छ र फेरि 2 दिन बुलिस भन्नु मतलब फेरि 2 दिन प्राइसले आफ्नो मुभमेन्ट लिन खोजिरहेछ र एकचोटि अब यो मुभमेन्ट लिइसकेपछि नि यसको टार्गेट चाहिँ इमिडिएट टार्गेट लगभग लगभग तपाईँको 800 सम्म जान, 800 900 सम्म जान सक्ने प्रायोरिटी अहिलेको अवस्थामा धेरै हाई छ। एभरेस्ट ब्याङ्कको पछिल्लो कारोबार दिनहरूमा चाहिँ भोल्युम इन्क्रिज भइरहेको देखिन्छ, प्राइस इन्क्रिजसँगै भोल्युम इन्क्रिज भइरहेको देखिन्छ र जुन दिन करेक्सन छ त्यो दिन चाहिँ भोल्युम डिक्रिज भएको छ, फेरि पछिल्लो 2 दिनको कारोबारमा भोल्युम इन्क्रिज भएको देखिन्छ। यसले चाहिँ बायरहरू इन्ट्रेस्टेड भएको जस्तो देखिन्छ र यसले प्राइस इन्क्रिजलाई सपोर्ट गरेको देखिन्छ। म्याक्डीमा पनि पोजिटिभ छ, आरएसआईमा पनि पोजिटिभ छ। यसले आगामी दिनमा चाहिँ आफ्नो टार्गेट लगभग लगभग 900 को टार्गेट चाहिँ छिटै पुरा गर्छ जस्तो देखिन्छ यसमा। प्रभुमामा नेक्से जस्तै आज इन्ट्राडे करेक्सन देखिएको छ। यसको पछिल्लो अवस्थाको भोल्युमहरू लगभग लगभग लगातार उस्तै उस्तै रूपमा गएको देखिन्छ। यसमा डबल टप आउला कि जस्तो छ म्याक्डीमा, भन्नु मतलब अब यसको प्राइस चाहिँ फर्दर इन्क्रिज भयो भने यसको स्ट्रेन्थ डिक्रिज जस्तो देखिन्छ प्रभुमा। तपाईँको म्याक्डी आरएसआई पनि डेली चार्टमा चाहिँ पहिलाको हाइटभन्दा यो हायर हाई भए पनि आरएसआईले चाहिँ lower low, so negative divergence अलिकति यसको स्ट्रेन्थ विक भएको जस्तो देखिन्छ प्रभु ब्याङ्कको अहिलेको अवस्थामा। सानिमा ब्याङ्कको पछिल्लो अवस्था यो कन्सोलिडेसनको ब्रेक पछि चाहिँ मार्कअपमा चाहिँ प्राइस इन्क्रिज भएपछि नि यसले करेक्सन आएको थिएन र आज इन्ट्राडे करेक्सन जस्तो देखिएको छ। भोल्युम पनि सिग्निफिकेन्टली इन्क्रिज नै छ। म्याक्डी र आरएसआई चाहिँ अलिकति यसले 70को लाइनलाई चाहिँ टच गरेर फेरि माथि जाने प्रोबेबिलिटी यसको आएछ। भन्नु मतलब अझै केही दिन, एक दुई दिन चाहिँ यसले कन्सोलिडेसन फेजमा रहनेछ अथवा करेक्सन आउने सक्ने सम्भावना, थोरै करेक्सन है, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो अपसाइड जानको लागि। एसबिआईको हिजोको अपडेटमा तपाईँले हेर्नुभयो होला, यो कन्सोलिडेसन पछिको markup phase, continuous markup phase। So markup फेजमा चाहिँ एकदम rapid rise in increase in price हुन्छ र यसको टार्गेट लगभग तपाईँको 600, 550सम्म चाहिँ इजिली पुग्ने देखिन्छ। पछिल्लो कारोबार दिनहरूमा भोल्युम एकदमै ऱ्यापिड इन्क्रिज छ एसबिआईको, यसले चाहिँ अझै बायरहरू इन्ट्रेस्ट भएको देखाउँछ। MACD positive above zero line र पोजिटिभ क्रसओभर एकदमै पोजिटिभ छ, आरएसआई 70 भन्दा माथि। सो हिजोको अपडेट तपाईँले हेर्नुहुन्छ भने यसले आरएसआईलाई चाहिँ ठ्याक्क 70को लेभलमा थियो भने आरएसआई माथि गएको देखिन्छ र भोल्युम आजकोले चाहिँ भोल्युमले एकदम सपोर्ट गरेको छ र आगामी दिनमा यसको प्राइस चाहिँ धेरै माथि जाने जस्तो देखिन्छ। एनएमबीको पनि अपडेट लगभग लगभग उस्तै छ, कन्सोलिडेसन पछि मार्कअप फेजमै छ, भोल्युम पनि सपोर्टेड छ, म्याकडी पनि पोजिटिभ टेरिटोरीमा छ भने above zero line positive crossover, RSI above 70, so NMB पनि इन्क्रिजिङ ट्रेन्डमै छ। साथीहरू, आजको अपडेटलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यस्तै अरू कम्पनीको पनि तपाईहरुले रेगुलर अपडेट हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईबाट म लाइक, कमेन्ट र सेयरको पनि अपेक्षा गरेको छु। धन्यवाद।